ल, सबैलाई स्वागत छ। आज हामी एउटा निकै नै गहिरो र भनौँ न अलिक जटिल विषयमा छलफल गर्दैछौँ, ईश्वरको प्रकृति। खास गरी यो पिता परमेश्वरको जुन अवधारणा छ नि, त्यसलाई हामी आज उपलब्ध स्रोत सामग्रीको आधारमा केलाउने प्रयास गर्नेछौँ।
हो, र यी स्रोतहरूले ईश्वरलाई मानवीय समझभन्दा अलि परको तर फेरि हाम्रो समय र स्थानभित्रै प्रकट भएको अस्तित्वको रूपमा प्रस्तुत गर्छन्। यो छलफलले हाम्रो अस्तित्वकै आधारभूत प्रश्नहरूलाई छुन्छ जस्तो लाग्छ।
बिल्कुल। त्यसो भए सबैभन्दा रहस्यमय अवधारणाबाटै सुरु गरौँ न त, है? त्रिएकता। स्रोतहरू भन्छन् ईश्वर एक हुनुहुन्छ तर तीन व्यक्तित्वमा, पिता, पुत्र र पवित्र आत्मा। तर रमाइलो कुरा के छ भने स्रोतहरू आफैले भन्छन् कि मानिस वा स्वर्गदूतले पनि यसलाई पूर्ण रूपमा बुझ्न सक्दैनन्। किन होला?
किनभने हामी समय र स्थानको एउटा सीमामा बाँधिएका छौँ र यो कुरा स्वीकार्नु नै पहिलो कदम हो जस्तो लाग्छ। यहाँ तर्क हामीले ईश्वरलाई बुझ्ने होइन, बरु उहाँले आफूलाई कसरी प्रकट गर्नुहुन्छ भन्ने कुरालाई स्वीकार्ने हो। स्रोतहरूका अनुसार ईश्वर त समय र स्थानभन्दा माथि हुनुहुन्छ। उहाँले विगत, वर्तमान र भविष्यलाई एकैसाथ देख्नुहुन्छ।
ए, भनेपछि यो यस्तो भयो होइन त? मानौ हामी एउटा किताबभित्रको पात्र हौँ, पाना पाना पल्टाउँदै अघि बढ्ने।
हो, ठ्याक्कै।
तर ईश्वर चाहिँ उहाँ त्यो किताब पढ्ने मान्छे जस्तो हुनुभयो, जसले पहिलो र अन्तिम पाना एकैचोटि देख्न सक्नुहुन्छ।
एकदमै राम्रो उदाहरण हो यो। अझ उहाँ त किताब पढ्ने मात्र होइन, त्यो किताबको लेखक पनि हुनुहुन्छ।
ओहो।
हो, स्रोतले भन्छ कि समय र स्थान पनि उहाँकै सृष्टि हुन्। उहाँले चाहनुभयो भने यस्ता अनगिन्ती ब्रह्माण्डहरू सृजना र विनाश गर्न सक्नुहुन्छ। त्यसैले ईश्वर समयभित्र हुनुहुन्न, बरु सम्पूर्ण समय नै उहाँभित्र छ।
यो कुराले त साँच्चै दिमाग घुमाउँछ। यदि ईश्वर यति विशाल हुनुहुन्छ भने उहाँले हामीसँग सञ्चार गर्ने प्रयास चाहिँ कसरी गर्नुहुन्छ त?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतहरूले यसमा नामको अवधारणामा विशेष जोड दिएका छन्।
तपाईँले यहोवा नामको कुरा गर्दै हुनुहुन्छ, होइन त?
हो।
त्यो म जो हुँ सो हुँ भन्ने परिचय, तर यो केवल एउटा नाम मात्रै त होइन होला नि?
होइन, होइन, यो त्योभन्दा धेरै गहिरो छ। प्राचीन संस्कृतिमा नामले व्यक्तिको चरित्र र शक्तिलाई जनाउँथ्यो। जब ईश्वरले आफ्नो नाम दिनुहुन्छ, उहाँले आफ्नो अस्तित्वको प्रतिज्ञा दिलाउनु भएको छ। म जो हुँ सो हुँको अर्थ हो, म सधैँ छु र म जे भन्छु त्यो पूरा गर्छु।
अनि स्रोतहरूले यही नामलाई करार वा कभेनन्टसँग जोडेका छन्। यो करार भनेको ठ्याक्क के हो? कुनै सम्झौता जस्तो हो?
सम्झौता भन्दा पनि गहिरो। करार भनेको एक पवित्र र अटुट प्रतिज्ञा हो जसले सम्बन्धको आधार बनाउँछ। यहोवा नाम मार्फत उहाँले आफ्नो सम्बन्धलाई अझ व्यक्तिगत बनाउनुभयो। यो भनेको म तिमीहरूको ईश्वर हुनेछु र तिमीहरू मेरो प्रजा हुनेछौ भने जस्तै हो।
र त्यो करारको प्रकृति पनि निकै गम्भीर देखिन्छ। स्रोतहरूले करारमा रगतको भूमिकालाई विशेष जोड दिएका छन्। रगतै किन?
किनभने रगत जीवनको प्रतीक हो। करारमा रगत समावेश गर्नुको मतलब यो जीवन र मृत्युको सवाल हो। करार तोड्नु भनेको जीवनको सम्बन्ध तोड्नु सरह हो।
ओहो, कस्तो गम्भीर कुरा!
हो, त्यसैले केसको प्रायश्चितको लागि पनि जीवनकै प्रतीक अर्थात् रगत नै चाहिन्छ भन्ने अवधारणा छ।
त्यसो भए ईश्वरले करारसँगै व्यवस्था पनि दिनुहुन्छ। के यो हामीलाई नियन्त्रण गर्नका लागि हो?
स्रोतहरूका अनुसार व्यवस्था नियन्त्रणको लागि होइन, बरु सुरक्षाको लागि हो। यो राजमार्गमा लगाइएको रेलिङ जस्तै हो, जसले गाडीहरूलाई दुर्घटनाबाट बचाउँछ, होइन र?
हो हो, तर यहाँनिर फेरि स्वतन्त्र इच्छाको प्रश्न आउँछ नि। यदि हामीलाई व्यवस्था दिइएको छ भने के हामी साँच्चै स्वतन्त्र छौँ त?
यो एकदमै महत्त्वपूर्ण कुरा हो। स्रोतहरूले स्पष्ट पार्छन् कि ईश्वरले व्यवस्था दिनुहुन्छ, तर त्यसलाई मान्ने वा नमान्ने छनौट चाहिँ प्राणीलाई नै दिनुहुन्छ। उहाँले परिणामहरू राम्रो र नराम्रो दुवै स्पष्ट रूपमा बताउनुहुन्छ, तर जबरजस्ती गर्नुहुन्न।
ए, भनेपछि अभिभावकले आफ्नो बच्चालाई आगो नछौ पोल्छ भने जस्तै भयो। छनौट बच्चाको, तर परिणाम निश्चित।
ठ्याक्कै। र जिम्मेवारी पनि व्यक्ति आफैले लिनुपर्छ।
र धेरैलाई लाग्छ कि ती व्यवस्थाहरू पालन गर्न असम्भव छन्। यसबारे स्रोतले केही भन्छ?
भन्छ, र यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। स्रोतले भन्छ कि ईश्वरले पालन गर्न नसकिने व्यवस्था दिनुहुन्न। उहाँले जे दिनुहुन्छ त्यो पालन गर्न सकिने नै हुन्छ। तर सजिलो हुन्छ भन्ने होइन। अनि स्रोतले यो पनि भन्छ कि उहाँले ती व्यवस्थाहरू पालन गर्ने शक्ति पनि प्रदान गर्नुहुन्छ, नत्र त त्यो न्याय नै अन्यायपूर्ण हुन्थ्यो नि, होइन र?
हो, त्यो त हो। न्यायको कुरा गर्दा स्रोतहरूले ईश्वरको सर्वज्ञतालाई उहाँको न्यायसँग जोडेका छन्। उहाँले सबै देख्नुहुन्छ, त्यसैले उहाँको न्यायमा कुनै गल्ती हुन सक्दैन।
हो, र त्यो न्याय गोप्य रूपमा होइन, खुला रूपमा हुन्छ। स्रोतको तर्क के हो भने ईश्वरले आफ्नो न्यायलाई सबै प्राणीहरूको सामुन्ने प्रकट गर्नुहुनेछ, ताकि उहाँको निष्पक्षतामा कसैले प्रश्न उठाउन नसकोस्।
एकछिन है, एकछिन, यहाँनिर मलाई अलिकति कुरा बुझ्न गाह्रो भयो।
भन्नुहोस् न।
ओहो, यहीँनिर हो कि धेरैलाई समस्या पर्ने। एकातिर ईश्वर दयालु, अनुग्रही र प्रेमले भरिपूर्ण हुनुहुन्छ भनिएको छ, तर त्यसको ठिक पछिल्लो पदमा उहाँले दुष्टलाई दण्ड दिनुहुन्छ भनिएको छ। यो त बाझियो नि, होइन र?
म बुझ्छु किन यो बाझिएको जस्तो देखिन्छ, तर स्रोतले यसलाई विरोधाभासको रूपमा हेर्दैन। बरु यो एउटै सिक्काका दुई पाटा हुन् जसलाई समग्रमा धार्मिकता भनिन्छ।
ए, कसरी?
यसलाई यसरी हेरौँ। ईश्वरको प्रेमले पश्चातापको लागि हरेक अवसर दिन्छ। उहाँ क्रोध गर्नमा ढिलो हुनुहुन्छ। तर यदि प्रेमको रक्षा गर्ने कुनै सीमा वा परिणाम नै छैन भने त्यो प्रेमको के अर्थ रह्यो र?
तपाईँको मतलब न्यायले प्रेमलाई जोगाउँछ।
बिल्कुल। यदि दुष्टताको कुनै परिणाम हुँदैनथ्यो भने सृष्टि त अराजकतामा डुब्थ्यो। प्रेम र दयाको लागि ठाउँ नै रहँदैनथ्यो। त्यसैले न्याय भनेको प्रेमको संरक्षण गर्ने एउटा संयन्त्र हो। प्रेमले मौका दिन्छ, न्यायले अन्तिम रेखा कोर्छ।
यो कुरा त बुझियो, तर स्रोतहरूले एउटा अझ गहिरो कुरा उठाएका छन्। न्याय पनि प्रेमको एक कार्य हो। यो चाहिँ कसरी सम्भव छ? सजाय दिनु कसरी प्रेमपूर्ण हुन सक्छ र?
हो, यो नै यी स्रोतहरूको सबैभन्दा गहिरो र चुनौतीपूर्ण तर्क हो। उनीहरूको तर्क के छ भने सृष्टिकर्ताले प्राणीहरूलाई उहाँभित्र रहँदा मात्र साँचो खुसी मिल्ने गरी बनाउनु भएको छ। जब कुनै प्राणीले ईश्वरलाई इन्कार गर्छ, उसले आफ्नो मौलिक प्रकृतिलाई नै इन्कार गरिरहेको हुन्छ। यसले गर्दा ऊ निरन्तरको पीडामा रहन्छ।
त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ कि ईश्वरबाट टाढा हुनु नै आफैमा पीडादायी छ।
हो, स्रोतहरूको तर्क यही हो। अब सोच्नुहोस्, यदि कुनै प्राणीले पश्चाताप गर्न सधैँको लागि अस्वीकार गर्छ भने के हुन्छ?
ओहो, ऊ त अनन्त पीडामा फस्छ।
हो, स्वनिर्मित पीडामा। त्यस्तो अवस्थामा सबैभन्दा दयालु कार्य के हुन सक्छ?
खै, सायद त्यो पीडाको अन्त्य गरिदिनु।
ठ्याक्कै। र यहीँनिर न्यायको प्रेमपूर्ण पक्ष देखिन्छ, जुन सुन्दा कठोर लाग्न सक्छ। स्रोतहरूको तर्क अनुसार कुनै प्राणीलाई अनन्त पीडामा छोड्नुभन्दा उसको अस्तित्व नै समाप्त गरिदिनु ठूलो दया हो।
ओहो,
यसलाई स्रोतमा दोस्रो मृत्यु भनिएको छ। तर त्योभन्दा पहिले उसले आफ्नो कर्मको फल पूर्ण रूपमा भोगेर न्यायको माग पूरा गर्नुपर्छ।
यो साँच्चै गम्भीर र सोच्न बाध्य बनाउने अवधारणा हो। यसले त हामीलाई अस्तित्वको प्रकृतिबारे नै प्रश्न गर्न लगाउँछ। ईश्वरलाई अस्वीकार गर्नुको अन्तिम परिणाम अस्तित्वहीनतामा फर्कनु हो।
हो।
हामी उहाँमा नै जिउँछौँ, हिन्डुल गर्छौँ र हाम्रो अस्तित्व छ। यसको मतलब त हाम्रो अस्तित्व नै उहाँमा निर्भर छ।
छ। र यो अस्तित्वहीनता भनेको केवल हावामा हराएर जानु मात्र होइन, यो न्याय भोगेपछि हुने पूर्ण विनाश हो। तर यहाँको सबैभन्दा महत्त्वपूर्ण दार्शनिक तर्क के हो भने अस्तित्वहीनता समेत ईश्वरकै अधीनमा छ।
ए,
त्रै छ, किनकि उहाँ नै सबै कुराको सुरुवात र अन्त्य हुनुहुन्छ।
त्यसो भए तपाईँको भनाइअनुसार ईश्वरभन्दा बाहिर केही पनि छैन।
छैन।
यो त यस्तो भयो, मानौ हामी सबै माछा हौँ र ईश्वर एक विशाल समुद्र। हाम्रो छनौट समुद्रमा रहने वा नरहने भन्ने होइन,
बरु समुद्रसँग मेलमिलापमा पौडिने वा अन्तत समुद्रबाटै हटाइने भन्ने हो।
तर समुद्र नै सबै थोक हो।
यो एकदमै सटिक तुलना हो। छनौट ईश्वरसँग रहने वा नरहने बीचको होइन, बरु उहाँसँग मेलमिलापमा अस्तित्वमा रहने वा न्याय भोगेर अस्तित्वबाटै मेटिने बीचको हो।
आज हामीले ईश्वरको प्रकृतिबारे साँच्ची नै गहिरो र जटिल अवधारणाहरूमा छलफल गर्यौं।
हामीले उहाँलाई त्रिएकताको रहस्यमा प्रकट हुने समय र स्थानभन्दा परको एक असीम अस्तित्वको रूपमा हेऱ्यौँ।
अनि उहाँले नाम र करार मार्फत आफ्नो सृष्टिसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्नुहुन्छ भन्ने पनि बुझ्यौं।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले प्रेम र न्यायलाई विरोधाभासी होइन, बरु एक अर्काका पूरकको रूपमा केलायौँ। अन्तमा हामीले अस्तित्वको प्रकृति नै सृष्टिकर्तामा निर्भर रहेको निष्कर्ष निकाल्यौँ।
हो, र यो सम्पूर्ण छलफलले एउटा अन्तिम विचार छोडेर जान्छ जस्तो लाग्छ। स्रोतहरू भन्छन् कि ईश्वरले प्राणीहरूलाई उहाँभित्र रहँदा मात्र खुसी र पूर्ण हुने गरी सृष्टि गर्नुभयो। यदि यो कुरा सत्य हो भने यसले हाम्रो आफ्नो जीवनमा दुःख र सुखको प्रकृतिबारे के संकेत गर्छ? के हाम्रो जीवनका असन्तुष्टि, बेचैनी र भित्री पीडाहरू कतै हाम्रो मौलिक प्रकृतिबाट, हाम्रो स्रोतबाट टाढिएको संकेत पो हुन् कि? यो प्रश्नले आजको धर्मशास्त्रीय विश्लेषणलाई हाम्रो व्यक्तिगत अनुभवसँग जोड्छ, जसको बारेमा हामी सबैले सोच्न सक्छौँ।